चाहिँ रवि लामिछानेले 25वटा फाइल खोलेर देशका ठुल्ठुला काण्डका अरबौं खरबौंका चाहिँ काण्डका फाइल खोल्दा बित्तिकै सत्ताच्युत भएको अवस्था त इतिहासले देखाएको अवस्था छ। र अहिले आएर के भन्दा डाक्टर बाबुराम भट्टराई पनि अब देशको एउटा चाहिँ विज्ञ व्यक्तित्वको रूपमा हामीले लिएको अवस्था हो। कतिपय उहाँले चाहिँ के भन्दाखेरि माओवादी भनौँ जनयुद्धमा गरेका काम कारबाहीप्रति र उहाँको चाहिँ भनौँ मन्त्री प्रधानमन्त्रीत्व भएको बेलामा केही राम्रा पक्षका काम भएका पनि हुन्। सत्ता परिवर्तन हुन्छ तब तब यिनले प्रहरीमाथि एट्याक गर्छन्। किन भन्दा प्रहरीमाथि एट्याक किन गर्छन् भन्दाखेरि आफ्नै चाहिँ ठाउँको आफ्नै चाहिँ विचार मान्ने होइन, प्रहरीलाई त राजनीतिक भ्रान्ति सङ्गठन बनाए। अब चाहिँ हरेक जिल्लामा त्यहाँको पार्टीको जो सरकारमा रहेको छ त्यो पार्टीको चाहिँ जो नेता छ, सभापति छ, उसको सिफारिसमा त्यहाँ एसपी जान्छ, डिएसपी जान्छ होइन, अथवा प्रदेश प्रमुख जान्छ, डिआइजी जान्छ। यिनले हरेक कालखण्डमा के गरे भन्दा जब सत्ता परिवर्तन हुन्छ तब प्रहरीमाथि यिनले एट्याक गरेर आफ्नो अनुकूल चाहिँ प्रहरीलाई प्रयोग गरेको।
छानेसँग जोडेका धेरै समाचार पनि आए। त्यस सँगसँगै बाबुराम भट्टराईले रासपाका नेतालाई भेट्नु, यता कुलमान घिसिङले आफ्नो मन्त्री पद त्यागेर रासपामा विलय हुने खालको चर्चा छ नि, यी कुरा खास फोकट हुन् कि अर्थात् यसमा यथार्थ छ?
वास्तवमा के छ भन्दाखेरि देशको विकास, समुन्नति र देशको राजनीतिक स्थायित्व, मातृभूमिको सुरक्षा, भ्रष्टाचारको अन्त्य, बिचौलियाको चाहिँ के भन्दाखेरि एउटा भनौँ परिस्थितिलाई निवारण गरेर देशलाई एउटा निकासको बिन्दुमा पुर्याउनको लागि हामीले चाहिँ विगत लामो समयदेखि सङ्घर्ष, रोड भनौँ सडक सङ्घर्षदेखि लिएर मिडिया सञ्जालदेखि लिएर यो देशलाई बनाउने पात्र को हो त? यहाँ पात्रको खोजी भएको अवस्था छ। त्यो पात्र मध्येको परिस्थिति हेर्दाखेरि विगत वर्तमान र चाहिँ रवि लामिछानेले 25वटा फाइल खोलेर देशका ठुल्ठुला काण्डका अरबौं खरबौंका चाहिँ काण्डका फाइल खोल्दा बित्तिकै सत्ताच्युत भएको अवस्था त इतिहासले देखाएको अवस्था छ। र अहिले आएर के भन्दा डाक्टर बाबुराम भट्टराई पनि अब देशको एउटा चाहिँ विज्ञ व्यक्तित्वको रूपमा हामीले लिएको अवस्था हो। कतिपय उहाँले चाहिँ के भन्दाखेरि माओवादी भनौँ जनयुद्धमा गरेका काम कारबाहीप्रति र उहाँको चाहिँ भनौँ मन्त्री प्रधानमन्त्रीत्व भएको बेलामा केही राम्रा पक्षका काम भएका पनि हुन्। तथापि उहाँको विचलित मनस्थितिकै कारण उहाँ चाहिँ अलिकति के भन्दा नेपाली समाजमा सम्मानजन्य अवस्थाको व्यक्तित्व नेतृत्व हुन सक्नु होइन। तथापि उहाँ विज्ञ पनि हो, विश्लेषक पनि हो। अहिले आएर चाहिँ के भन्दा देशको शान्ति सुरक्षा अमन चयन, देश र समाजलाई जबसम्म शान्ति सुरक्षाको प्रत्याभूति हुँदैन, देशमा चाहिँ के भन्दा समानुपातिक न्यायको अवस्था हुँदैन, भ्रष्टाचारीलाई कारवाही हुँदैन, तबसम्म चाहिँ के हुन्छ भन्दा देशले कुनै पनि प्रकारको विकास समृद्धिका पाटा र चाहिँ बाटाहरू गोरेटाहरू कोर्न सक्दैन। अहिलेको समसामयिक परिस्थिति भनेको शान्ति सुरक्षाको अहम सवाल हो। प्रहरी नेतृत्वलाई पनि विगतमा चाहिँ सरकारका नेतृत्वहरूले के भन्दा सिनियरिटीलाई अब भनौँ नदिएर पैसाको भरमा अब त्यो पोषराज पोखरेल डिआई साहबले भनेको त सुन्नुभयो, मलाई चाहिँ 7 करोड चाहिँ माग भएको थियो आइजी बन्नको लागि भन्ने कुराहरू पनि आए। अहिले विश्व अधिकारीलाई चाहिँ के भन्दा सबै चाहिँ आन्दोलनको एउटा नायिकीको रूपमा मनाएर त्यसमा चाहिँ मेट्रोपोलिटन भनौँ मेट्रो पनि छ, स्वयं नेतृत्व पनि छ, खटिएका भनौँ सुरक्षा नेतृत्वहरू पनि छन् भने अहिले विश्व अधिकारीलाई पनि के भन्दा प्रमोसन नदिएको अवस्था छ। भने अब एउटा कुरो के छ भन्दाखेरि यो पहिलाको सरकार र अहिलेको सरकारको भिन्नतामा हामीले के पाउने भन्दाखेरि हामीलाई सुशासन चाहिएको, भ्रष्टाचारलाई कारवाही चाहिएको, सुशीला कार्कीजी सम्मानित प्रधानमन्त्रीले चाहिँ के भन्छ कार्यकारी प्रधानमन्त्री चाहिएको अवस्था हो। जेनजीको माग पनि थियो, सम्पूर्ण नेपाली जनताको चाहिँ आवाज पनि थियो। न त भ्रष्टाचारीलाई कारवाही भयो, न कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था गर्न सक्नुभयो, न संशोधन संविधान संशोधन भयो, न पुनर्लेखन भयो, न तपाईँको चाहिँ खारेज भयो। त्यो हुनाले चाहिँ के त भन्दा अहिलेको सरकार र पहिलेको सरकारमा तात्विक भिन्नता चाहिँ देखिएन।
त्यसो भए अहिले रवि लामिछाने बीचमा रवि लामिछानेले पनि केही समय सरकार चलाउनु भयो, रासपाले चलाएको सरकार चाहिँ साँच्चीकै जनताको हितमा थिए त?
होइन, रासपाले चलाएको भन्दा पनि गृह चलाउनु त के भन्दाखेरि तपाईँको चाहिँ त गठबन्धन थियो, त्यसमा एउटा गृहमन्त्रीले के राख्छ भन्दा प्रधानमन्त्रीको भन्दा पनि शक्तिशाली पावर राख्छ।
ओहो।
किन भन्दा देशको प्रत्यक्ष जनतासँग चाहिँ सरकार भएर शान्ति सुरक्षा अमन चयन अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा होइन जहाँनिर चाहिँ 77 जिल्ला प्रशासनलाई अन्डरमा राखेर 77 जिल्लाका चाहिँ के भन्दा प्रहरी प्रमुखलाई चाहिँ निर्देशित गरेर होइन र चाहिँ के भन्दा नेपाल प्रहरीको नेतृत्व समेतलाई एउटा के भन्दा परिचालन गर्ने, आदेश निर्देशन दिने, डटेर काम गर्ने, राजनीतिभन्दा बाहिर गएर काम गर्ने, जो गलत गलत गरेको छ उसलाई चाहिँ कानुनी कटघरामा ल्याउने भनेर उहाँले चाहिँ शङ्खनाद गरेको त पक्कै पनि हो।
तर यो पनि त हो नि, रासपा पनि जब सरकारमा गयो प्रहरी चलायो कि आम जनताले सोचेका थिए जुन सरकार आउँछ प्रहरीलाई हात हालिहाल्छ, प्रहरी चलाइरहन्छ भन्ने खालको आरोप थियो, त्योबाट रासपा पनि अछुतै रहन सकेन।
होइन, अछुतो रहन किन सकेन भने सत्य बोल्नुपर्छ। रहेको कुरो के त भने तत्कालीन समयमा बसन्त कुँवर भन्ने एउटा चाहिँ आइजी साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ के दाजु चाहिँ के भन्दा राष्ट्रपतिको चाहिँ सल्लाहकार पनि हुनुभएको अवस्था, उहाँ पनि धेरै विवादास्पद चरित्र भएको अवस्था होइन। र त्यो समयमा चाहिँ के भन्दा बसन्त कुँवरलाई चाहिँ के भन्दाखेरि पदच्युत गरेर रवि लामिछानेज्यूले चाहिँ के भन्दाखेरि तपाईँको श्याम ग्यावली भन्ने एकजना होइन करप्टेड पुलिस अफिसर होइन, उनको बारेमा समयले बताउला होइन, उसबाट म पनि प्रताडित भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि के त भन्दा श्याम ग्यावलीलाई चाहिँ के भन्दाखेरि ल्याउने प्रपञ्च रचिएको अवस्था थियो।
हो।
तर चाहिँ प्रचण्ड अथवा भनौँ प्रतिपक्षी नेताको रूपमा रहेको केपी शर्माले नमानेको अवस्थामा रहेको अवस्था हो। जब जब सत्ता परिवर्तन हुन्छ तब तब यिनले प्रहरीमाथि एट्याक गर्छन्। किन भन्दा प्रहरीमाथि एट्याक किन गर्छन् भन्दाखेरि आफ्नै चाहिँ ठाउँको आफ्नै चाहिँ विचार मान्ने होइन, प्रहरीलाई त राजनीतिक भ्रान्ति सङ्गठन बनाए। अब चाहिँ हरेक जिल्लामा त्यहाँको पार्टीको जो सरकारमा रहेको छ त्यो पार्टीको चाहिँ जो नेता छ, सभापति छ, उसको सिफारिसमा त्यहाँ एसपी जान्छ, डिएसपी जान्छ होइन, अथवा प्रदेश प्रमुख जान्छ, डिआइजी जान्छ। यिनले हरेक कालखण्डमा के गरे भन्दा जब सत्ता परिवर्तन हुन्छ तब प्रहरीमाथि यिनले एट्याक गरेर आफ्नो अनुकूल चाहिँ प्रहरीलाई प्रयोग गरेको अवस्था पनि छ। त्यसले गर्दा जब चाहिँ सुरक्षा अङ्गलाई स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा उसको दक्षता, अनुभव, विज्ञता, सिनियरिटीको आधारमा सम्मान गरेर होइन कानुनलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ प्रहरीलाई चाहिँ के भन्दा कार्य सम्पादन, अनुसन्धानको पाटोमा, शान्ति सुरक्षाको पाटोमा एउटा सिस्टम वाइज तरिकाले चाहिँ जबसम्म स्थिर तरिकाले चाहिँ प्रहरीलाई सुरक्षा अङ्गहरूलाई परिचालन गरिँदैन तबसम्म यो के भन्दा सामाजिक शान्ति सुरक्षा, देशको समग्र चाहिँ सुरक्षामा के भनौँ अराजकता र अशान्ति उत्पन्न हुन्छ। किन पार्टीले चाहिँ अब भनौँ अब ट्रान्सफर गरेको, पार्टीले चाहिँ के भन्दाखेरि पदस्थापित गरेको त्यो सुरक्षा प्रमुखले त पार्टीको हकमा मात्र काम गर्ने भयो। त्यसैले के रविको पालामा पनि सुरक्षा अङ्गलाई टच नभएको होइन, इतिहास बोल्छ।
हो,
तथापि अहिले पनि के छ भन्दा दुई तिनजनाको प्रतिस्पर्धा छ। एआइजी भनौँ दानबहादुर मल्लज्यूको कुरा आछ, अब चाहिँ तपाईँको चाहिँ मनोज केसीको कुरा आछ, भण्डारीज्यूको कुरा आछ, प्रतिस्पर्धा छ होइन।
धनबहादुर कार्की।
कामको अब्बल सबैमा चाहिँ कार्य दक्षता नभइकन त्यो पोस्टमा आएका त होइनन्। तर रहेको त के भन्दा उनीहरूको सिनियरिटी के हो, सिनियरिटीको आदर्श भनौँ सिनियरको आधारमा प्रतिवाद गर्नुपर्छ। यहाँ त विगतमा त सुर्केसै लगाएर पैसा खाएर पनि आइजी भएका कुराहरू पनि आए नि त। अब सिडिओ बन्नलाई पैसा, अब पदस्थापनाको पैसा, बढुवाको पैसा, अब अनेक कुरामा पैसै पैसाबाट व्यापार भएपछि त्यो देशमा कर्मचारी तन्त्रलाई एउटा व्यापारको रूपमा स्थापित र नियुक्ति गरिन्छ भने त्यो कर्मचारी तन्त्र, त्यो प्रहरी प्रशासनले के देशमा शान्ति सुरक्षा देला, के समाजमा चाहिँ दिगो शान्ति र विकास होला भन्ने अहम प्रश्न हो। प्रहरी र सुरक्षा अङ्गलाई एउटा के भन्दा तटस्थ र स्वतन्त्र नभइकन चाहिँ देशको दिगो शान्ति र विकास सम्भव छैन। अहिले पनि हेर्नुहोस्, आज यत्रो आन्दोलन भयो, जेनजी पुस्ताले चाहिँ 78 जनाले ज्यान दिए, रगतको होली खेलियो, हजारौँ चाहिँ के भन्दा अस्पतालको बेडमा के गरेका छटपटाइरहेका छन्। न जेनजीको मागको पुरा भएको छ, न जनताको चाहिँ मागका सम्बोधन भएका छन्। आज त के भन्दा हजारौँ भनौँ 1400-1500 स्वचालित हतियार लुटिएका छन्। प्रहरीलाई जिउँदै चाहिँ के भन्दा तडपाई तडपाई मारिएको छ। देशको इतिहास सिंहदरबार जस्तो इतिहासलाई के भन्दा ध्वस्त बनाइएको छ। हजारौँ चाहिँ गोली बारुदहरू चाहिँ लुटिएका छन्, तिनलाई कहाँ भण्डारण भएको छ, त्यो कहाँ प्रयोग हुने हो, त्यो बरामदको अवस्था कहाँ छ, संलग्न अपराधी र भ्रष्टाचारीलाई कारवाही गर्न सरकारले किन सकेका छैन?
होइन, त्यसो भए हिजो जेनजीको आन्दोलनमा लुटिएको हतियार भोलि मदन भण्डारीलाई जसरी मारेका थिए त्यही रूपमा परिचालित भएर कुनै पनि नेतामाथि त्यो गोली लाग्न सक्ने सम्भावना छ?
होइन, मदन भण्डारीलाई त के भन्दा यिनीहरूले मारेका हुन्, पार्टीकै मान्छेले मारेको अवस्था हो, नाम धेरै नल्याउँ। अब अमर लामालाई डिजाइनको रूपमा चाहिँ के भन्दा पोखरामा गएको मदन भण्डारीलाई एउटा सम्बोधनको क्रममा चितवन जाने क्रममा दासढुङ्गामा मुगलिङमा चाहिँ त्यहाँ होल्डिङ गरेर त्यो चाहिँ तपाईँको चाहिँ चियामा तपाईँको नसालु पदार्थ हालेर खुवाएर अमर लामालाई प्रयोग गरेर चाहिँ दासढुङ्गामा लगेर हालेको अवस्था हो, गोली प्रहार गरेको अवस्था त होइन।
हुन त
हेर्नुहोस्,
मदन भण्डारीको मृत्युकरण जति बेला भएको थियो सम्भवतः त्यति बेला तपाईँ प्रहरी मातहतमै हुनु।
प्रहरी मात्रै होइन, म चाहिँ गैँडाकोट होइन इलाका प्रहरी कार्यालय गैँडाकोटमा इन्चार्ज थिएँ। हेर्नुहोस्, मेरो 150वटा मैले लाइट किनेको छु, त्यो डुङ्गामा मैले खोजेको छु। पहिलो चाहिँ मदन भण्डारी र जीवराज आश्रितको चाहिँ पार्थिव शरीरलाई पत्ता लगाउने मै हो डुङ्गामा। चितवनको एरियामा परे हुनाले त्यहाँ नवीन अधिकारी भन्ने डिएस साहब र चाहिँ म त्यो इन्सपेक्टर थिएँ, दुईजना चाहिँ हामीले अहोरात्र त्यहाँ हामीले खटेको अवस्था हो। हेर्नु, त्यो उनीहरूले के थियो भन्दा अमर लामालाई जब चाहिँ त्यो गाडी चाहिँ दासढुङ्गाबाट चाहिँ फाल्यो नारायणीमा, तत्व उसको चाहिँ यति पोइन्ट मात्रै भिजिएको थियो, बुझ्नुहोस् कुरो है। त्यो हुनाले चाहिँ त्यो उसको अन्त प्रत्यक्ष देखेको अवस्था हो। मदन भण्डारी र जीवराज आश्रितलाई चाहिँ हत्या गराउन लगाउने यिनकै मान्छे हुन् र उसले चाहिँ के भन्दा डिजाइनमा थियो, पछि एउटा प्रमाण बाँचेको थियो, त्यो प्रमाण बाँचेकोलाई अमर लामालाई पनि खेदी खेदी चाहिँ मारियो। हेर्नुहोस्, होइन प्रहरीले मारो या चाहिँ अब चाहिँ अरूले मारो त्यो अनुसन्धानको विषय हेर्नुहोस् है, त्यसमा मैले प्रश्न भन्न मिल्दैन।
तर प्रहरीले नै मारेको हो भनिएको छ त, जो ड्राइभर हुनु।
तर के भने जीवराज आश्रित र मदन भण्डारीको चाहिँ चस्मादित गवाह र घटनामा संलग्न हत्या गर्नमा चाहिँ त्यसलाई चाहिँ के भन्दा प्रयोग गरिएको पात्र भनेको अमर लामा थियो। अमर लामालाई मारिसकेपछि त प्रमाण नष्ट भयो, प्रमाण नष्ट भए यी अपराधीहरू सुरक्षित भए। आज त्यही मदन भण्डारीको चाहिँ के भन्दा नाम बेचेर नौलो जनवादबाट यिनले चाहिँ के भन्दा रोटी सेके, राजनीति गरे, बीपीको चाहिँ सिद्धान्त बोकेर काङ्ग्रेसले चाहिँ के भन्दा पालन पोषण गर्यो भने यी चाहिँ के भन्दा लठैतहरूबाट देश त बनेन। देश नबनिसकेपछि यिनीहरूले देशलाई बेचे, अब विभिन्न खालका गलत सन्धि सम्झौता गरे र हरेक चाहिँ सुरक्षा अङ्ग, न्यायालय, निजामती प्रशासन समेतमा यिनको चाहिँ राजनीतिक हस्तक्षेप भयो। राजदूतलाई यिनले पैसा दिएर पैसा लिएर चाहिँ राजदूत नियुक्ति गर्ने भए, संवैधानिक आयोगमा पनि आफ्नै मान्छे भर्ती गर्ने भए, यत्र तत्र सर्वत्र पार्टी करोड बाहेक त केही पनि भएन। देशका चाहिँ युवाहरू करोडौँले चाहिँ के भन्दा आफ्नो मातृभूमि छोडेर विदेशमा जान बाध्य भए।
होइन, मैले एउटा
त्यसले गर्दाखेरि युवाले परिवर्तन चाहे, युवाले परिवर्तन चाहे, स्वस्फूर्त रूपमा चाहिँ हाम्रो भाग्य र भविष्य यहाँ निर्माण हुनुपर्छ। नेताका छोरा चाहिँ गाडीमा, एलिसान महलमा, जनताका छोरा चाहिँ खाडीमा हुनु हुँदैन, यो विभेद भयो। त्यो भनेर चाहिँ भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, अहिलेका युवाहरूको भाग्य र भविष्य निर्माण गर्ने पक्षमा युवाहरूले रगत बगाएका हुन्। यो रगतको के अर्थ रह्यो? सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि, ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनको लागि मात्रै यो आन्दोलन भएको थियो, के अनुमोदित थियो भने यो चाहिँ युवा पुस्ताको आन्दोलन पनि हाइज्याक भयो, हाइज्याक भयो। युवा पुस्ताको चाहिँ जेएनजी ग्रुपको एउटा लिडरसिप हुन सकेन। यो दुर्भाग्यपूर्ण विडम्बना अहिले पनि हामी भोगिरहेका छौँ। भविष्यमा खतरनाक युद्धको सामना गर्नु पर्ने देशलाई आवश्यकता आएको हामीले चाहिँ देखिरहेका छौँ।
मदन भण्डारीको भविष्यबारे जति आम जनताले चिन्ता गरेका थिए त्यसका ज्ञातामध्ये तपाईँ पनि एक हुनुहुन्छ। सँगसँगै अहिलेका रवि लामिछाने, राजसभाका सभापति रवि लामिछानेलाई पनि मदन भण्डारीसँग तुलना गर्छ। के साँच्चीकै मदन भण्डारी र रवि लामिछाने तुलना गर्न योग्य हो कि होइन? अर्थात् मिडिया टायल भयो कि कतै रवि लामिछाने लगिहाल्यो भने अब मदन भण्डारीकै पारा ल्याइछ, मार्छ उनलाई पनि भन्ने कुरो।
होइन, मदन भण्डारीलाई मान्नुपर्ने कारण के त भन्दा उनले चाहिँ के भन्दा विदेशी भनौँ यो त दलालहरूसँग नझुकौँ, देशलाई के भन्दा विदेशीको चलखेलबाट मुक्त बनाऊ, साम्राज्यवादी, भ्रष्टाचारवादी, पुँजीवादी दलालहरूबाट देशलाई मुक्त बनाऊ। एउटा राजा रहनु र नरहनुमा कुनै अर्थ रहँदैन। यदि राजाले फाले पनि यहाँ चाहिँ भ्रष्टाचारी, पुँजीवादी दलालहरूको चाहिँ वर्चस्व भयो भने देश रहँदैन भन्ने एउटा नारा र उनले चाहिँ के भन्दा महाकाली सन्धिमा एउटा के भन्दा खम्बा बनेर महाकाली सन्धि गर्नु हुँदैन भनेर त्यहाँनिर दर र खरो आवाज उठाएकै कारणले मदन भण्डारीको नाम अगाडि आएको।
हो हो।
मदन भण्डारीको कार्यकालमा त उनले के गर्न पाएर उनको एउटा भिजन, सोच, विचारलाई नै हामीले सम्मान गरे हो नि त। उनी प्रधानमन्त्री भएका पनि होइनन्, उनी कुनै भनौँ मन्त्री भएका पनि होइनन्। एउटा चाहिँ के भन्दा पार्टीको संस्थापक एउटा सदस्य भनेर देशलाई रूपान्तरण गरेर नयाँ भिजन र मिसन लिएर राष्ट्रको हकमा बोलेका हुनाले राष्ट्रवादी मदन भण्डारी भनेर हामीले सम्मान गरेको अवस्था न हो।
तर मदन भण्डारी जति बेला मृत्यु भएका थिए त्यति बेला यति बेलाका वर्तमानका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, होइन त? तर त्यति बेला काङ्ग्रेसले पनि किन चासो दिएन? अहिले त हातेमालो गरेका छन्, अहिले त एक हल बनेका छन्।
हो, तपाईँले यही कुरा बुझ्नुहुन्न। अहिले बालेनलाई के अरे रवि लामिछानेलाई निकाल्दा बित्तिकै बालेन, हर्क, गोपी, पार्टी, अहिलेका नेता, अहिलेको सरकार, कुनै सेलिब्रेटी, कुनै कुनै अस्तित्व समाप्त भएर जान्छ। अब रवि बाहिर निस्कँदा बित्तिकै रविमय हुन्छ देश। यो देशलाई चलाउने हो, अझै पनि म भन्छु, देशलाई निकास दिने हो, भ्रष्टाचारीलाई कारवाही गर्ने हो, यिनका ठाउँको ठाउँ झुन्डाउने हो। नो चाहिँ inquiry, no arrest, no info, no तपाईँको चाहिँ के भन्दाखेरि एरेस्ट, वन अन the spot death पेनाल्टीको चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने पद्धति जन्माएर देशको चाहिँ के भन्दा अबको परिस्थितिमा रविलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्ने हो भने यो 24 घन्टामा देशले कायापलट गर्छ। तर यिनीहरूले गर्न सक्दैन। रवि आउँदा बित्तिकै जसले जे भन्नुहोस्, बालनको पनि क्रेज डाउन हुन्छ, हर्कजीको पनि क्रेज डाउन हुन्छ, गोपीजीको पनि क्रेज डाउन हुन्छ, पार्टीका त चाहिँ लुटेराहरूको त त्यत्तिकै भएकै छ, त्यही पनि चाहिँ सानो डुक्रे जस्तो डुक्रिरहेका छन्, आत्मसमीक्षा छैन। त्यो हुनाले के भने रवि नै यो देशलाई बनाउने एउटा योद्धा हो।
त्यसो भए
तर उसलाई के छ भन्दा अहिलेको प्रधानमन्त्रीको पनि अभिव्यक्ति दुई जिउरे छ। अब ओमप्रकाश अर्यालजी गृहमन्त्रीले पनि नाना थरी चाहिँ विगतका भिडियोबाट अभिव्यक्ति आएका अवस्था छन्। रविलाई त सकेसम्म चाहिँ निकाल्ने पक्षमा छैन। दह्रो र खरो रूपमा रविलाई न्याय दिने तपाईँ हामी जनता हो, राष्ट्र हो, मुलुक हो, माटो हो, यिनीबाट न्याय पाउँदैनन् भन्ने मेरो चाहिँ एउटा चाहिँ आकलन पनि हो। अब हिजो चाहिँ तपाईँको रविको पेशी थियो, त्यो पनि सारियो, यो के भन्दा नौटङ्की भइरहेको अवस्था छ। अब चाहिँ संविधानलाई, यो संविधान मरेको छैन, यो संविधान जीवित छ। यो संविधान जीवित भएको हुनाले यो संसद पनि के छ भन्दाखेरि अवैधानिक छ। अब भोलि चाहिँ 15-20वटा रिट परेको अवस्था छ।
होइन,
अहिले संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा चाहिँ भनौँ बहस चलेकै अवस्था छ।
अहिलेको
कानुनलाई टेक्ने हो भने यो संसद पनि के हुन्छ, विघटन हुन्छ, यो संसद पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, किन कानुनको जगमा जाने हो भने, यदि जनताको शक्तिको आडमा जाने हो भने त योभन्दा ठुलो शक्तिशाली सरकार त कुनै पनि छैन।
गृहमन्त्रीलाई
संविधान पनि खारेज गर्न सक्छ, तथापि सक्दैन, किनभने परिचालित हुन्, स्वचालित भएनन्। तपाईँ र हाम्रा नेता पनि भएनन्, मन्त्री पनि भएनन्, यी विदेशीको हकमा काम गरे। एजेन्डा एकातिर छ, उनीहरूको बाटो एकातिर छ, माग एकातिर छ, उनीहरूको गन्तव्य चुनाव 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 भनेको छ। चुनावको लागि आन्दोलन भएको हो, चुनाव मागेका थिए जनताले। आज बङ्गलादेशमा 2 वर्ष भइसक्यो, 6 महिनामा चुनाव गर्छु भनेर त्यहाँ पनि अपदस्थ भएको होइन, खै चुनाव भएको? अनि नौटङ्की गर्ने, देशलाई चाहिँ एउटा अराजक र अशान्ति र अस्थिरतातिर लाने यो चाहिँ काम यो सरकारले किन गरेको छ, यो प्रश्न पनि हो, देश र जनता र मुलुकको सवाल पनि हो। हेर्नुहोस्,
भनेपछि अहिले रवि लामिछानेलाई ननिकाल्नु र रवि लामिछानेको पक्षमा वकालत नगर्नुको कारण भनेको नयाँ शक्ति अर्थात् रवि निक्ले भने बालेन हर्क गोपीका क्रेज घट्छ भनेर उनीहरूले पनि चासो नदिएको भन्ने तपाईँको गम्भीर आरोप।
यो why not भने तपाईँले एउटा युवकले सिधा कुरा जनतासँग चाहिँ एउटा टेलिभिजनबाट जनतालाई सुसूचित गर्ने, युवा पुस्तालाई पनि जागरुक गर्ने महान जेनजीको नायक त रवि नै हो नि। उसले चेतना दिएको थियो, भ्रष्टाचारीको विरोध गरेको थियो, फाइल खोलेको थियो, कारवाही गराएको थियो, ललिता निवासका कुरा निक्लेका थिए। अब तपाईँको चाहिँ बाँसबारी चाहिँ अब भनौँ जग्गा प्रकरण भएकै थियो, बाल मन्दिरका कुरा आएकै थिए, टेरामेक्सका कुरा चलेकै थिए होइन। अब विभिन्न खालका 25वटा फाइल खोल्ने अवस्थै थियो, 60% नेताहरू जेल जाने परिस्थिति बनेकै थियो। र उसले चाहिँ एउटा 6 महिनामा चाहिँ त 12-14 लाख जनताको समर्थन लिएर देशको चौथो पार्टी विश्वकै इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएर नेतृत्व गरेको रवि र अहिले स्थानीय मेयरहरूसँग के तुलना गर्न मिल्छ भने that is the main question of the politics होइन।
होइन, दुवैजनाले अरूलाई धारे हात लगाएर अरूलाई गाली गरेरै आएका होइनन् र रवि लामिछाने पनि एमाले काङ्ग्रेस माओवादीलाई धारे हात लगाएरै आएका हुन्। यता बालेन्द्र शाह पनि भ्रष्टाचारी भने विभिन्न व्यक्तिहरूलाई अहिले भनिन्छ नि पुराना दललाई गाली गर्यो भने नेता भइन्छ भन्ने खालको एउटा मनसाय बालेन र रविमा पनि त थियो नि।
होइन, यो दम्म त सबैमा छ। हेर्नुहोस्, एकले अर्कोलाई चाहिँ नहोचाइकन, एक अर्कोको खुट्टा नतानिकन, एक अर्कोलाई चारित्रिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा बदनाम नगरिकन अर्को त माथि जाँदैन। हेर्नुहोस्, त्यो हुनाले यो जब मान्छे राजनीतिमा आउँछ त्यसपछि के हुन्छ, राजनीतिमा आइसकेपछि उसले 7 पुस्ताको हिस्ट्री निकाल्छ, पारिवारिक कुराहरू, उसले गरेका गल्ती कमजोरी यावत कुराहरू निकाल्छ। एकले अर्कोलाई चाहिँ के भन्दा नपछारिकन त माथि उसले त्यो फिल्डमा राजनीतिक चाहिँ खेलमा जित्न सक्दैन। यो त विश्वकै कुरा हो, राजनीतिमा हरेक कुरा असम्भव छ। आज टाउको काट्ने र टाउको मूल्य तोक्ने पनि त मिलेर शासन चलाएकै हुन्, इतिहास बोल्छ। त्यसैले के भन्दा सबैको दम्म छ। बालेनलाई पनि म जतिको जान्ने, म जतिको बुझ्ने, म जतिको चाहिँ बुझेको, म जतिको हिरो कोही छैन भने अहङ्कार छ। रविलाई पनि को सल्लाहकारको कमी छ, उनी म भित्री आवरणमा चाहिँ रविको के छ भन्दा घमण्ड छ, उनको सल्लाहकार भएन, अब भनौँ सल्लाहकार र वकिल पनि राम्रो भएनन्, गाइडेड गर्ने मान्छे भएनन्, उनलाई पनि अहङ्कार छ।
हो,
हर्कजीले मै नै यो देशको चाहिँ के भन्दाखेरि राष्ट्र भनौँ प्रधानमन्त्री हो, मभन्दा यहाँ को छ, म त अर्ग्यानिक लिडर हो भनेर हिँडेका छन्। भने अब सबैको के छ भन्दा अहङ्कार घमण्ड सबैलाई समेटेर कसैले एक अर्काको अस्तित्व स्वीकार गर्दैन। आज तपाईँ यो पार्टी खोल्ने बेला हो, हर्कजीले पार्टी खोल्ने, बालेनजीले पार्टी खोल्ने, अब चाहिँ महावीर पुनले पनि पार्टी खोल्लान्, अब यस्तो खालको परिस्थितिले पार्टी खोल्ने देश बेला हो कि देशलाई बचाउने, देशको शान्ति सुरक्षा अमन चयन भ्रष्टाचारीलाई कारवाही र देशलाई चाहिँ विदेशीको चाहिँ यो चाहिँ के चङ्गुलबाट उन्मुक्ति गरेर राष्ट्रलाई बचाउने चाहिँ मुद्दा हो कि पार्टी खोल्दै खोल्दै जाने मुद्दा हो। विराज ढुङ्गानाले पनि कता पार्टी खोल्छु भन्ने पत्रकार सम्मेलन देखाएको थियो। भने पार्टी नै खोलेर भाइ फुटे गवार लुटे, लास्टमा चाहिँ संविधान पनि मरेको छैन, राष्ट्रपति जीवितै छ। अब भोलि बिहान चाहिँ संसद पुनः स्थापना हुन्छ। यही एमाले काङ्ग्रेसले नै के भन्दाखेरि लास्टमा यिनीहरूले नै के भन्दा सत्ता कब्जा गर्ने हुन्। अहिलेको परिस्थिति त्यही देखिएको छ।
भनेपछि देशको माया गर्ने र देश भित्र रहेका जनताको लागि साँच्चै भन्दाखेरि पार्टीका नेता भन्दा राजा नै ठिक भनेर जसरी राजावादी सलबलाएका छन्, यो कुरालाई थप बल पुग्छ अहिले पार्टी जसरी चल्छ
हेर्नुहोस्, होइन बल पुग्ने कुरा होइन। आज तपाईँको 2017 सालमा नेहरूले चाहिँ के भन्दाखेरि नेपाल कब्जा गर्दा माओ सेतुङसँग गएर राजा महेन्द्रले कु गरेर यो देश बचाएको, एउटा सङ्कट बचाएको।
हो।
पछि राजालाई चाहिँ त्यही चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले पनि राजाले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो अभिव्यक्ति आएको अवस्था हो। र काङ्ग्रेसले पनि मेरो टाउको विश्वेश्वर प्रसाद कोइरालाले मेरो टाउको माथि राजाको टाउको तल म पहिला रेट्न सक्छु, राजा चाहिन्छ भनेर चाहिँ अवस्था देशको भूधरातलीय राजनीति, हाम्रो संस्कार संस्कृति सभ्यता र चाहिँ यो वैदिक सनातन परिस्थितिले हेर्दाखेरि राजालाई सर्वसम्मानित तर अधिकारविहीन राजगद्दीमा राखेर जनताको छोराले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर चलाउने विकल्प बाहेक यो देशमा अन्य विकल्प छैन। राजा नै एउटा शक्ति हो। यदि देश हामीले चाहन्छौँ विसर्जन गर्न दिँदैनौँ। यी विदेशी चाहिँ भरियाहरूलाई लखेट्नुपर्छ, गलत सन्धि सम्झौता गरेर देशलाई विदेशीको जिम्मा दिने अपराधीलाई कारवाही हुनुपर्छ, देशको चाहिँ रक्षा र सम्पूर्ण नेपालीको भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने यदि सबैले सर्वपक्षीयमा पार्टी दल भनौँ विभिन्न चाहिँ के विश्लेषकहरू विद्वानहरू सबैबाट चाहिँ के भन्दाखेरि एउटा सर्वपक्षीय रूपमा सहमति गरेर राजालाई सम्मान गर्नु बाहेक अन्य विकल्प छैन। अन्य विकल्पै नभएको विकल्प खोज्नु भनेको त्यो पनि अपराध हो। त्यसैले अहिलेको आवश्यकता भनेको राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहियो, मातृभूमिलाई रक्षा गरेर राजा चाहियो, अधिकारविहीन चाहियो, अभिभावकत्व चाहिँ ग्रहण गर्नु पर्यो। जसले राजा यो देशको जन्म कसले दियो? मैले तपाईँलाई प्रति प्रश्न गरेँ
भनेपछि राजालाई खोपीमा राखेर रवि लामिछानेलाई गृहमन्त्री बनाउने भन्ने एउटा सामाजिक जालका एउटा लहर छ नि, त्यसमा तपाईँले पनि थप बल पुग्ने गरी भनिराख्नुभयो कि राजा चाहिँ देशको माया गर्ने व्यक्तित्व हो भन्नुभयो।
होइन। आज सुन्नुहोस्, आज जति चाहिँ राजालाई यो देशको माया छ नि, यो देशको माया जनताको माया कुनै पनि नेतालाई छैन। यी सबै विदेशीका लम्पट हुन्, यी विदेशीका दास हुन्।
होइन, राजा नि को भनी र तीन पुस्ते छ अहिले।
सुन, तीन पुस्तीको कुरा होइन, यो चाहिँ छिन्न भिन्न भएको देशलाई एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाहले गरे। आज रुसले, अमेरिकाले, भारतले नेपाल चाहिँ स्वतन्त्र देश हुनै सक्दैन भनेर विरोध गर्दा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा गएर नेपाल भन्ने देशलाई विश्वमा चाहिँ नामाकरण गर्ने, नेपाललाई जन्म दिने पिता भनेको राजा महेन्द्र होइन। त्यो वंशलाई ललकार्ने, आफूलाई जन्म दिने बाबुआमालाई धिक्कार्ने सन्तानहरूको सुख शान्ति समृद्धि र त्यो देशमा चयन हुन्छ। एकपटक आत्मसमीक्षा गर्नु पर्दैन। तिमीहरूले किन राजा मारे रहेछौ भन्ने कुरो प्रश्न देखियो। लुट्नको लागि, विदेशीलाई देश विदेशीलाई जिम्मा दिनुको लागि, युवाहरू बेच्नको लागि, कल कारखाना चाहिँ के भन्दाखेरि बेच्नको लागि, अब महाकाली भनौँ महाकाली सन्धि गर्नको लागि विदेशीहरूलाई नागरिकता उपलब्ध गराएर स्वदेशीलाई चाहिँ विदेशी बनाएर, विदेशीलाई स्वदेशी बनाएर तिनीहरूले देशलाई चाहिँ हस्तान्तरण गर्नको लागि सिक्किमीकरण, युगान्डा, सोमानिया, रोमानिया जस्तो चाहिँ डिजाइनमा अगाडि बढ्न तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई शरम छैन? तिमीहरूलाई पटक पटक हामीले सम्मान गऱ्यौँ, पटक पटक भोट दियौँ, शिक्षा मतलब सुरक्षा दियौँ, भत्ता दियौँ, लत्ता दियौँ, उपचार दियौँ, सारा भ्रष्टाचार गरेर देशलाई हरिकङ्गाल बनायो, युवाको भाग्य र भविष्यमाथि खेलबाड गर्यो, शिक्षालाई उल्टो बाटो उल्टो शिक्षा पढायो, देशलाई अन्धकार बनायो भन्यो। त्योहरूलाई अझै पनि चाहिँ हामीले सम्मान गर्ने।